The joy of engineering is to find a straight line on a double logarithmic diagram. Namaskar, I am Barun Gulmi, 5th semester civil engineering student from Eastern College of Engineering. Civil engineering is one of the oldest engineering disciplines that deals with design, construction and maintenance of physical as well as natural built environment. As it heard, civil engineering is a science that deals with practical solutions. But wait, what can a civil engineer do for current pandemic condition? Let's find out. I prefer Nepali as everyone would understand that. कोभिड-19ले विश्वव्यापी महामारीको रूप लिँदैछ। नेपालमा पनि सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। पहिला स्टेज 1 सम्म सीमित हामी नेपाली अहिले स्टेज 2 ट्रान्समिसन अर्थात् कम्युनिटी ट्रान्समिसनमा प्रवेश गरिसकेका छौँ। यो महामारीको बेलामा सिभिल इन्जिनियरले के गर्न सक्ला र? हजुरहरूले सोच्नुहोला, घरको नक्सा बनाउने त हुन्, के गर्लान् र? तर सिभिल इन्जिनियरले पनि सजिलैसँग पाउने सामग्रीको प्रयोग गरेर देशलाई पनि आर्थिक रूपले धक्का नपर्न दिइकन क्वारेन्टिनमा बस्नको लागि अस्थायी घरको व्यवस्था गर्न सक्छ। साथै ठुला ठुला संरचना जस्तो स्कुल, स्टेडियमहरूलाई पनि राम्रो ढङ्गले विभाजन गरेर आइसोलेसन वार्डमा परिवर्तन गर्न सक्छ। त्यति मात्र नभई खानेपानीको आपूर्ति तथा सरसफाइको व्यवस्थामा पनि सिभिल इन्जिनियरको उत्तिकै भूमिका हुन्छन्। समस्या त आउँछ, तर समस्याको छिटो र उचित ढङ्गले समाधान गर्नु नै हामी इन्जिनियर छौँ। हामीले सामान्य बाँसको प्रयोग गरेर क्वारेन्टिनमा बस्न अस्थायी घर पनि बनाउन सक्छौँ। साथै भिडभाडमा सङ्क्रमण नफैलिनको लागि बाँसकै गेट पनि बनाउन सक्छौँ। आउनुहोस् हेरौँ हामी बाँसले के के गर्न सक्छौँ।
प्रस्तुत तस्बिरमा मैले सम्पूर्ण रूपमा बाँसबाट गेट बनाउने एउटा नमुना तयार पारेको छु। यस्तो संरचनामा मानिस मानिसबीच दूरी प्रभावकारी रूपमा राख्नको लागि 5-5 फिटको ग्याप पनि राखेको छु। तर यस्तो बाँसको गेट खोल्नु अघि हातले नछुइकन हामीले हात सेनिटाइज गर्नुपर्ने हुन्छ। यो कसरी गर्छौँ त हेरौँ। यो मोडल गेटको अगाडि राखिने उपकरण हामीले सामान्य जनशक्तिको प्रयोग गरेर र एकदमै कम लागत लगाएर पनि बनाउन सक्छौँ। बाँसमा भार थाम्ने क्षमता पनि राम्रो हुन्छ र भाइरस पनि लामो समयसम्म टिक्न सक्दैन। त्यसैले हामीले बाँसको प्रयोग गरेर सरल र सहज ढङ्गमा क्वारेन्टिनमा बस्ने अस्थायी घरको निर्माण गर्न सक्छौँ। भिडियोमा ट्रिटेड ब्याम्बुको प्रयोगले बाहिरको फ्रेमवर्क गरिएको छ भने ठाउँ विभाजनको लागि सामान्य ब्याम्बुको प्रयोग गरिएको छ। बाँसको प्रयोगले देशलाई आर्थिक रूपले धक्का पनि पर्दैन र प्राकृतिक विपत्ता जस्ता हावाहुरी थाम्ने क्षमता पनि धेरै हुन्छ। ट्रिटेड ब्याम्बु भने सामान्य ब्याम्बुभन्दा निकै बलियो र किरा नलाग्ने ब्याम्बु हो। यसको आयु सामान्य ब्याम्बुभन्दा निकै लामो हुन्छ। ट्रिटेड ब्याम्बु बनाउनको लागि हामीले भर्खरै काटिएको ब्याम्बुलाई बोरेक्स सोल्युसनमा हाल्नुपर्छ। अब यो जुन ब्याम्बु बनिएको हुन्छ यो सामान्य ब्याम्बुभन्दा निकै बलियो हुन्छ र यो ब्याम्बुले हामी घरहरूको पनि जग बनाउन सक्छौँ। साथै एकदमै ठुलो ठुलो कार्यमा पनि लगाउन सक्छौँ।
लकडाउनका कारण सबै सीमाहरू बन्द छन्। हाम्रो होटल रेस्टुरेन्टहरू पनि केही खुला छैन, जसकारण तरकारीहरू एकदम कम बिकिरहेको छ। कोभिड-19 भाइरसले गर्दा त किसानहरू पछि मर्छन् होला, तर भोकमरीले गर्दा तिनीहरू छिटै मर्नेवाला भइसके। हाम्रो किसानहरूले आफ्नो श्रमको उचित मूल्य पाएका छैनन्। यो सबै किन त? किनभने हामीसँग राम्रो कोल्ड स्टोरको व्यवस्थापन छैन। सिभिल इन्जिनियरले यदि राम्रो डिजाइन दिन सक्यो, कोल्ड स्टोरको राम्रो डिजाइन दिन सक्यौँ भने हामीहरूले कोल्ड स्टोरको व्यवस्था मिलाउन सक्छौँ। यदि कोल्ड स्टोरको व्यवस्था मिलाउन सक्यौँ भने हामीले हाम्रो किसानहरूले आफ्नो श्रमको उचित मूल्य पाउनेछन्। हामी सिभिल इन्जिनियर भएर ठाउँ ठाउँको सर्वे गरेर त्यो ठाउँमा बनाउन सकिने कोल्ड स्टोरको डिजाइन दिन सक्यौँ भने हामी सामान्य तरकारीको लागि छिमेकी मुलुक भारतसँग निर्भर हुनु पर्दैन थियो। हाम्रो किसानहरूले पनि आफ्नो श्रमको उचित मूल्य पाउँथे। असार साउनको महिना आउँदैछ। नेपालमा सधैँ चाहिँ बाढी पहिरोले गर्दाखेरि जनधनको क्षति हुने ठुलो सम्भावना देखिन्छ। त्यसैले गर्दाखेरि हामीले यो जनधनको क्षति नहोस् भनेर सुरुमै के व्यवस्था मिलाउन सकियो भने केही हदसम्म राहत हुन सक्ने थियो। हामीले यो यसको लागि सबभन्दा राम्रो काम भनेको रिभर ट्रेनिङ गर्न सक्छौँ। रिभर ट्रेनिङ भनेकै खोलामा पानी बढेको बेलामा त्यसले आफ्नो रुट चेन्ज नगरिकन कुनै पनि प्रकारको जनधनको क्षति नगरिकन आफ्नै ठाउँमा जाओस्, हामीले त्यस्तो व्यवस्था मिलाइदिनु पर्ने हुन्छ। त्यो कसरी गर्न सक्छौँ र किन गर्न सक्छौँ, त्यो हामीले मुख्य तीन कुराको लागि गर्न सक्छौँ। रिभर ट्रेनिङ भनेको भौगोलिक संरचनालाई जोगाउन गरिन्छ र जनधनको क्षति नहोस् भनेर गरिन्छ र सुक्खा परेको बेलामा यही बेसी पानीलाई युज गर्नलाई गरिन्छ। अब यो गरिन्छ कसरी, आउनुहोस् तस्बिरहरूमा हेरौँ।
तस्बिरमा देखाए झैँ घुमाउरो नदीहरूलाई काटेर सिधा बाटो दिन सक्यौँ र जहाँ जहाँ नदीको प्रवाह धेरै हुन्छ त्यहाँ त्यहाँ हामीले ठुला ठुला ढुङ्गा राख्न सक्यौँ भने आउने पानीले गर्दाखेरि हुने जनधनको क्षतिलाई धेरै ठुलो रूपमा हामी रोकथाम गर्न सक्छौँ।
अन्तत यस विश्वव्यापी महामारी कोभिड-19 को व्यवस्थापनमा सिभिल इन्जिनियरको पनि ठुलो भूमिका हुन सक्छ भन्ने कुरामा दुईमत छैन होला भन्ने आशा गर्दछु। धन्यवाद।